साथीहरू, म तपाईँलाई आज एउटा सन्देश दिन चाहन्छु कि भर्खरै तपाईँलाई परमेश्वरले एउटा महान सल्लाह दिनुभएको छैन भनेर भन्नुभएको थियो। सपन्याह 2 अध्यायको 3 पद, हे देशका दिन हो, परमप्रभुको खोजी गर। को हो त देशको दिनहरू? आजकल यसको फरक अर्थ हुन सक्छ, तर पवित्र बाइबलमा होइन। यसको अर्थ परमेश्वरको सामु झुक्नेहरू नम्र हुन्छन्। दुईचोटि पनि नसोचिकन उहाँलाई राम्ररी सुन्ने र पालन गर्नेहरू, जो उहाँको आज्ञा पालन गर्छौ। साथीहरू, परमेश्वरले गरेको कामलाई हामीले समर्थन गर्नुपर्छ। हामीले जे पाए त्यही प्रचार गर्नु हुँदैन, तर येशूले हाम्रो लागि गर्नुभएको कुराहरू, जब उहाँ क्रसमा मर्नुभयो, हामीले मानिसहरूलाई यो बुझ्न जोड दिनुपर्छ, किनकि त्यही नै हाम्रो आशिषको साँचो हो। धार्मिकता खोज, नम्रता खोज, यी कुराहरू जुन तपाईँले खोजी गर्नुपर्दछ अनि क्रमैसँग तपाईँ सफल हुनुहुनेछ। र परमप्रभुका रिसको दिनमा सायद तिमीहरूले शरण पाउनेछौ। तपाईँले शरण पाउनुहुनेछ साथीहरू, किनकि तपाईँले उहाँको काम खोजेर पुरा गर्नुभएको छ। के हामी प्रार्थना गरौँ? हे परमेश्वर, कति सुन्दर वचन, हामीलाई अझ यसको बारेमा सिकाउनुहोस् ताकि हामी ख्रीष्टको असल सेवक बन्न सकौँ। मानिसहरू जसले तपाईँको करारहरूलाई समातेका छन् र तपाईँको इच्छालाई समातेका छन्, अब हामी दुष्टका सबै कार्यहरूलाई निष्क्रिय गर्छौँ र दुष्टलाई जाने आज्ञा दिँदछौँ। तँ दुष्ट अब बस्न सक्दैनस्, यो मेरो आज्ञा हो, तेरो आफ्नो सबै कुरा लिएर गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।